हजुर सर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम। मेरो नाम चाहिँ सुदर्शन लामिछाने, घर गोर्खा।
हजुर, घर चाहिँ? हजुर, यहाँ चाहिँ यहाँ पनि त घर हो नि।
हजुर हजुर। म यहाँ पनि छ घर छ, भगवान्को कृपाले घर छ अलिअलि।
हजुर हजुर, घर छ है।
यहाँ घर भए जस्तो हो, छ भन्न पनि मिल्दैन।
हजुर हजुर, घर भए जस्तो हो, ठिक छ। अब हुनु र भए जस्तो एउटै कुरा हो होइन?
आफैले पैसा कमाएर किन्यो भने चाहिँ त्यो हुँदैन, आफ्नै घर भयो, अब आमाको घर भने भए जस्तो।
हजुर, होइन त्यो होइन, बाबुआमा घर नै आफ्नै घर हो नि। कसैलाई दुःख गरेर त बाबुआमालाई छोराछोरीको लागि होइन। अनि त्यो अब त्यति अब आफ्नो लागि खाना त बाबुआमा जसरी पुऱ्याइहाल्छ नि, तर चाहिँ यो छोराछोरीको भविष्य बनाउनलाई पो दुःख गरेर हुन्छ होइन।
ए त्यो त
त्यो कारण त्यो छोराछोरीको लागि हो होइन, त्यो तपाईँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ अहिले के गर्नुहुन्छ तपाईँले?
म अहिले अलिअलि पढिरहेको छु, अलिअलि
पढिरहनु भएको छ है? के पढ्नुहुन्छ?
ब्याचलर छ मेरो।
ब्याचलर। अनि फ्युचरको लागि के योजना बनाउनु भएको छ?
फ्युचरको लागि मेरो चाहिँ यस्तो हो, अब बाहिर मेरो प्रायः सबजना बाहिरै हुनुहुन्छ।
बाहिर प्लानिङ हुने गर्नु छ कि यतै काम गर्ने? हजुर
अब बाहिर जानलाई अलि पढाइ कम्प्लिट हुनु पऱ्यो, जस पढाइ कम्प्लिट भइसकेपछि सोच्ने भनेको छु।
हजुर,
अहिले त्यस्तो केही सोचेन म, एकदम एकदम अहिलेमा बाँचिरहेको छु।
ए अहिले चाहिँ त्यस्तो चाहिँ सोच्नु भएको छैन।
मैले पहिलाको भविष्यको सोचेन।
ए पहिला पढ्नु पऱ्यो होइन।
पढ्नु पऱ्यो, पास हुनु पऱ्यो।
अनि तपाईँको चाहिँ नि देशमा के छ भविष्य देख्नुहुन्छ देख्नु तपाईँ?
यस्तो हो, देशमा भविष्य भन्दा पनि म चाहिँ यस्तो, अब देश भनेको अब आफ्नो साथीभाइ यताउता हेर्दाखेरि देश भनेको त्यही त हो नि।
हजुर
हामीले यो सबै मान्छे देख्ने मात्र हो रे क्या।
हजुर
हामीले म बाँचे जन्मेदेखि मर्ने बेलासम्म 1000 जनासँग पनि हाम्रो सम्बन्ध हुँदैन अरे क्या, त्यस्तो हुन्छ अरे।
हजुर हजुर, है भनिसकेपछि धेरै सोच्ने मात्र बढी हुन्छ।
सोच्ने मात्र बढी हो। मैले जुन मान्छेहरूसँग सम्बन्ध गरेको छु त्यो मान्छेहरूसँग चाहिँ कोहीले गरे खान् देशमै, कोहीले गरे खानन् होइन।
हजुर हजुर हजुर
अब देशको भविष्य भन्ने हुँदैन रहेछ क्या, आफ्नो भविष्य भन्ने हुन्छ।
हजुर हजुर,
अब यो देश त अब देश भनेको चाहिँ एउटा दोष जस्तो लाग्छ मलाई।
है
आफूले गर्न नसकेपछि दोष दिने हो।
हजुर
अब यहाँ पनि बिलिनियर पनि छन् होइन, अब रोडमै भएको मान्छे पनि छन्।
हजुर हजुर हजुर
अलिकति अब सरकारको कमी हो। अब सरकारको कमी पनि कसरी भन्नु भन्ने भयो क्या, किनभने यत्रो दुःख पाइसकेपछि पनि हामीलाई बुद्धि नआएर हामीले जे गऱ्यौँ नि अहिले यो भोटमा, त्यो त अब कसरी सरकारलाई दोष दिने?
हजुर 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 हजुर, एकदम एकदम,
हामीले बनाउने हो सरकारै होइन।
हजुर,
सरकार भनेको अब राजाको पाला हो र होइन।
अब त्यही त,
अब जे भने अब सपोज राजै हुनुपर्ने भन्ने छैन नि त, कसलाई राजा बनाउने भन्ने हाम्रो दिमागै छैन।
हजुर त्यही त एकदम हजुर, त्यही भएर हामीहरू दुःख पाएको छौँ।
अनि त्यसपछि त भइहाल्छ। यो के भएको भने अब मैले बुझाएँ, यो चाहिँ आफ्नो म आफ्नो दिमागदेखि आफ्नो जीवन सन्तुलन छैन।
हजुर हजुर हजुर,
अनि त्यो नभएपछि अरू अरूको हामीलाई चासो हुने, आफ्नो नगरेपछि अनि गाह्रो भयो।
कुरा चासो हो नि। हजुर ठिक छ। अनि तपाईँलाई चाहिँ यो देशको बारेमा चाहिँ टेन्सन गर्नुहुन्छ तपाईँले होइन?
यस्तो हो।
हल्का अलिकति केही चिन्तन गर्नुहुन्छ? हजुर ठिक छ। अनि तपाईँको चाहिँ नि, हजुर, तपाईँको चाहिँ नि अहिलेको यो सन्दर्भ हेर्दाखेरि होइन, देशको सन्दर्भ हेर्दाखेरि र देशका नेता हेर्दाखेरि होइन, र अहिलेको कार्यकालमा चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजी हुनुहुन्छ, खड्का प्रसाद ओलीजी होइन। र उहाँले चाहिँ अहिले जुन के अरे रवि लामिछाने पनि कति 3 महिना हुनुभयो होइन गृहमन्त्री, उहाँले पनि केही काम गर्नु भएन भन्छन् जनताले होइन। र अहिले कसैबाट पनि आश भएन भनेर चाहिँ एकदम निराश भएन जनता, यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ म पनि निराश छु।
हजुर
म चाहिँ केपी भन्दा पनि रविसँग अलि निराश छु, किनभने उसले
हजुर, तपाईँ पहिला रविसित आशावादी हो?
त्यो आशा भएर त निराशा हुन्छ।
हजुर एकदम, आशाले निराशा बनाउँछ, तर चाहिँ मेहनतले चाहिँ सक्सेसफुल बनाउँछ होइन त?
हो,
तपाईँले आशा गर्नुभयो, आशाले निराशा बनाइदियो होइन त?
आशा निराशामा
अनि रविको गल्ती जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई यसो महसुस गर्दा?
गल्ती भन्दा पनि यस्तो हुन्छ, अब हामीलाई
हजुर अब रविलाई पनि थुन्ने भन्ने कुरा निस्केको अरे होइन, मैले सुनिरहेको छु बाहिर बाहिर, तर एक्ज्याक्टमा चाहिँ अझ कानुन नियम अनुसारहरू छैन, पक्राउ पर्ची भन्ने कुरा होइन।
हजुर,
अब के होला त त्यो काण्ड?
यस्तो हो, यो भने चाहिँ राजनीति हो होइन।
हजुर, राजनीति।
राजनीति भनेको हामीले जे देख्छौँ
हजुर
त्यो हुँदैन क्या।
हजुर
राजनीति भनेको खेलाउने हो क्या, यताबाट उता, उताबाट यता होइन, मान्छेले मान्छेलाई खेलाउने हो।
हजुर हजुर हजुर
अब हामीलाई जुन नेताहरूले खेलाएको हो क्या, यो जुन देशमा पनि हुन्छ, जुन ठाउँमा बढी भन्दा नेपालमा चाहिँ मान्छेको सोच्ने तरिका नपुगेर बढी हुन पुगेको कसरी भन्दा, अब अघि हामी जुन बाटो आयौँ नि त्यो बाटो बिग्रियो, कति भयो बिग्रेको, यो धेरै भइसक्यो होइन।
हजुर। ए अच्छा। हजुर, तर नेपालमा चाहिँ अलिक बढी हुन्छ। हजुर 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 हजुर। अहिले हामी आएको बाटो धेरै भइसक्यो।
अब त्यो बाटो हामीले त्यही जुन मान्छेहरू छन् नि तिनीहरूले आवाज नउठाएर बिग्रियो हो नि त।
हजुर हजुर
त्यो बाटोमा गएर सुत्दिने हो भने होइन, यो बाटो नबनिन्जेलसम्म हामी चाहिँ यहाँबाट उठ्दैनौँ भन्ने हो भने अब कुन राजनीतिले रोक्छ त?
एकदम। हजुर एकदम। हजुर एकदम।
अहिले जमानादेखि तपाईँले मोबाइल खोलेर भिडियो बनाउनु भयो, त्यस्तो थर्काउन नि पाइँदैन, कल रेकर्ड हुन्छ, सबै कुरा हुन्छ।
हजुर, पाइँदैन। हजुर हजुर
अब यो पनि यसलाई राजनीतिको दोष चाहिँ म दिँदिनँ होइन, जनताको भन्दा पनि मान्छे एउटा इन्डिभिजुअल हुन्छ नि, जुन इन्डिभिजुअलको दोष हो क्या यो सबै।
हजुर। त्यसो भए चाहिँ जनताको दोष भन्नु। हजुर, इन्डिभिजुअल। हजुर, इन्डिभिजुअलको तरिकाले।
यो सोच्नु पऱ्यो नि होइन।
हजुर हजुर
अब तपाईँको एक महिनाको लागि सोच्ने, 2 महिनाको लागि सोच्ने, हाम्रो त ऊ छ क्या त्यस्तो बानी छ, पुस्तौँ पुस्ताको लागि सोच्नु पऱ्यो नि त।
हजुर। पुस्ता पुस्तालाई सोच्नु पऱ्यो, एकदम राम्रो कुरा। तपाईँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। ल, देशको लागि चिन्तन गर्नुहोस् र देशको लागि केही गर्छु भनेर तपाईँ आउनुहोस् है।
होइन।
तपाईँलाई यो तपाईँको चाहिँ राजनीतिकमा उठ्ने ऊ छ कि छैन तपाईँ?
मेरो चाहिँ बाबाले बच्चैदेखि राजनीति गर्नुभएको, मलाई राजनीतिमा बाबा त्यति बेला एमाले हुनुहुन्थ्यो त्यति बेला त अब सबै निस्वार्थ नै थियो सबै कुरा।
हजुर। कुन पार्टीबाट? काङ्ग्रेस, एमाले? हजुर हजुर। निस्वार्थ। तैँले अहिलेको सन्दर्भमा आएर चाहिँ तपाईँलाई चाहिँ ठिक लाग्न छोड्यो होइन?
अहिलेको सन्दर्भमा आएर चाहिँ मलाई ठिक लाग्न छोड्यो। अब त्यो त सबैलाई थाहा छ नि, छोड्यो।
हजुर हजुर
त्यो त हामीले एउटा शब्दको बुन्ने मात्र हो क्या, यो सबैलाई थाहा छ क्या, यो आश पनि छैन, यो के पनि छैन क्या, यो चेन्ज हुन्छ भन्ने निराश पनि छैन, आशै नभएपछि के को निराश होइन।
हजुर हजुर हजुर। आश पनि छैन, निराश पनि छैन, भरोसा पनि छैन, भरोसा पनि छैन होइन?
त्यो त जो मान्छेले आश गर्दैन।
अनि तपाईँ चाहिँ अहिलेको कार्यकालमा चाहिँ राजनीतिकमा चाहिँ कसलाई देख्नुहुन्छ?
म बालेनलाई देख्छु, बालेनलाई देख्छु म।
बारेमा देख्नुहुन्छ। तर मेरो ट्याक्सीमा जति पनि मैले भ्लगहरू बनाउँछु होइन, र मैले जति पनि इन्टरटेनमेन्ट गरेको हुन्छु, उहाँहरूले चाहिँ बालेनकै सपोर्ट गर्नुहुन्छ होइन, हजुर पनि बालेनकै सपोर्टर रहेछ है।
हजुर हजुर,
र यो भिडियो बनाउन जाँदै जाँदै फेरि तपाईँ के बालेनको भक्त हो पनि भन्लान् मलाई होइन, तर मैले चाहिँ अब यो कुरा गर्दा गर्दा इन्डिभिजुअल तरिकाले होइन, अब सबैले त्यही भन्नुहुन्छ, जे राम्रो राम्रो कुरालाई सुन्ने हो नि त हामीहरूले होइन, राम्रो कुरालाई पछ्याउने हो।
यस्तो हुन्छ दाइ। हजुर, होइन, यस्तो हो क्या दाइ, राजनीति अथवा देशको कुरामा कहिले पनि इन्डिभिजुअल मान्छेलाई चाहिँ हुन्छ नि यसले गर्छ भन्नु हुँदैन।
हजुर हजुर हजुर
कसरी भने त्यो भन्नु भनेको हाम्रो शिक्षाको कमी हो।
हजुर हजुर
कसरी भने अब हामीले रवि भन्यौँ, रविबाट निराश भए।
हजुर भयो।
त्यस्तो यो देश बनाउने कुरामा एउटा मान्छे हुँदैन क्या, यो भने प्रणाली हुन्छ।
हजुर हजुर
अब बालेन हामीले अहिले किन भन्दा म किन भन्छु भने बालेनले जुन प्रणाली बनायो नि त्योदेखि इन्फ्लुएन्स हो क्या।
हजुर हजुर
बालेनले प्रणाली मिलायो, बालेन होइन क्या त्यो, ऊ भनेको मेयर हो, बालेन नभन्नु।
हजुर हजुर मेरो हजुर
उसले प्रणाली मिलाइरहेछ। अब सपोज उसले बिगार्यो भने मेयरले बिगार्यो क्या, बालेनले बिगार्यो।
हजुर हजुर एकदम
राजनीति अथवा राजनीतिक शिक्षा लिने हो भने अथवा हामीले सोच्ने हो भने त्यसरी सोच्नु पर्यो।
एकदम।
सपोज यो बाटो नि राम्रो छ नि होइन, यो बाटो नि राम्रो छ, अब यो बाटो नि यो मेयरले।
हजुर हजुर हजुर।